रुन मन लाग्थ्यो क्या, कस्तो खुसी पनि लाग्थ्यो होइन।
रुनु मन लाग्छ है। हो, दिदीलाई रुवायो त्यसरी हो?
कहिले खुसीको बर्थडे ए त नक्कलीको बर्थडे
दिदी हेर्नु, दिदीलाई रुवाएर छोड्नु भयो होइन, बिचरा सम्झेर रुन्नुभयो बिचरा।
हो नि। अनि माया गर्नुपर्छ दिदीलाई,
ए राख्नु न, दिदीलाई माया गर्ने हेर्नु बिचरा।
माया गर्नुपर्छ दिदीलाई, जहिले माया गर्नु।
अब त मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, सबै मम्मी भने पनि बाबा भने पनि सबै दिदी है, बुझ्नुभयो?
दर्शकबिन, 3 बच्चा बिजोग अनु 81 हाँस्दा हाँस्दा किन रुयो त? दर्शकबिन, मेयर हर्क साम्पाङको पार्कमा, संस्कृति पार्कमा घुम्नु आएको छ यस नयाँ वर्षमा। दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन, 3 बच्चा बिजोग, यहाँ 3 बच्चा बिजोग एउटा भिडियो देख्नुभयो होला, तर आज चाहिँ तपाईहरुले गर्दाखेरि आज मेयर हर्क साम्पाङकोमा सांस्कृतिक पार्कमा घुम्न आएको छ बच्चाहरू। एकदम खुसी छ कि दुखी छ कि? नयाँ वर्षको धेरै धेरै शुभकामना। हिजो 1 गते भने आज 2 गते हो। अनि अनु बहिनी पहिलोचोटि घुम्न आएको छ।
हजुर
नमस्ते सम्पूर्ण दर्शकमा, म देवेन्द्र लिम्बू। आज चाहिँ 1 गते चाहिँ नयाँ वर्षमा छुट्टी हुँदाखेरि हामी घुम्न आएको थियौँ र 2 गते हो आज चाहिँ होइन। अब कसरी घुम्यो, के भयो भनेर हामी सम्पूर्ण जानकारी उहाँसँग लिन्छौँ र कतिको खुसी छ, कतिको दुखी छ, यो भिडियो अन्तिम समय हेरिदिनु होला। नमस्ते अनु।
नमस्ते।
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 तिम्रो नाम के हो?
आयुष।
तिम्रो?
मेरो नाम युनिसा।
युनिसा। उहाँहरू बच्चाहरू एकदम खुसी छ। अनि सबैभन्दा पहिला त अब यहाँ ठुली हो अनु होइन, अनुसँगै केही कुराहरू म बुझ्छु अनि त्यहाँदेखि उसलाई म सोध्छु होइन। हर्क साम्पाङ मेयरको सांस्कृतिक पार्क होइन म यसरी घुम्न कहिले पाएको थियौ?
पाएको थिएनौँ, बाबा मम्मीले पहिला लग्नु भएको थिएन। हिजो 1 गते ठुलो बा र ठुलो मम्मीसँग आयौँ, एकदम खुसी लाग्यो।
खुसी लाग्छ। त्यो पार्कमा गएर कस्तो कस्तो अनुभवहरू, कति मान्छेसँग भेट भयो तिम्रो?
थुप्रैसँग भेट भयो, कतिले चिन्नुभयो, तिमी अनु होइन भन्नुभयो, अनि अँ भनेको, अनि त्यहाँदेखिको फोटोहरू पनि खिच्नुभयो, भिडियो पनि बनाउनु भयो।
ए अब जस्तै तिम्रो भिडियो त भाइरल भइरहेछ अहिले, देश विदेश जहाँ पनि भाइरल भएको छ, तिमीलाई थाहा छैन नि? थाहा छैन नि? तर हिजो थाहा भयो नि त, मान्छेले धेरै चिन्यो। कसरी चिन्यो त?
म भनिदिउँ,
हिजो भिडियो हेरेको।
लु लु भनिदेऊ नि त तिमी।
यो दिदी कोरियन हेरेको हेरे गर्नुहुन्छ, आफ्नो भिडियो हेर्नुहुन्न?
ए
मैले हेरेको, हेरिसकेको।
हेर्नु भएको छैन, हेर्नु भएको छैन। किन घोचेको?
लाग्छ अस्ति चाहिँ
कोरियन हेर्नुहुन्छ दिदीलाई, कोरियन मनपर्छ भने आफ्नो भिडियो हेर्नुहुन्न।
फेसबुकमा आएको थियो नि त, फेसबुकमा हेरेको नि त मैले, तिमी त निदाइ पो सकेको थियौ त।
हिजो चाहिँ हेऱ्यो त दिदीले, हेऱ्यो हिजो चाहिँ उसको भिडियो
हिजो मैले हेरेको, किन म आफ्नो भिडियो हेर्दिनँ र?
हिजो हेरेछ, धेरै दिनपछि 10 दिन कति 12 दिन भयो होला हिजो हेरेछ भिडियो। उहाँको भिडियो आफै भाइरल भएपछि धरानमा सबैले होइन, को कसले बोलाए?
थुप्रैजनाले बोलाउनु भएको थियो, नाम पनि भन्नुभएको थियो, मैले नाम चाहिँ बिर्सेँ है।
अनु मात्रै, अनु मात्रै भनेर
ए हो। अनि के के भन्यो भन न, भन।
अनि तिमी त आउनु होइन भन्नुभयो, अँ भनेको, तिम्रो बहिनी होइन भनेको।
तिम्रो छ
अनि उन्चालाई चाहिँ नक्कली के छ भन्नुभएको थियो होइन। अनि त्यहाँदेखिको मलाई नक्कली नभन्नु है, मेरो नामै बिगारिसक्नु भयो, बिज्जेत भइसक्यो भन्छ होइन। त्यहाँदेखिको भएको होइन, मायाले बोलाएको भनेको, मेरो नाम युनिसा हो क्या, युनिसा भनेर बोलाउनु न भन्दै थियो।
ए उसले त्यो त
नि नानी सियो धागो किन्ने भनेको होइन भनेको, सियो धागो किनिसकेको त फेरि किन किन्नु भन्छ क्या।
उसले चाहिँ
अँ थुप्रोजनाले सियो धागो कुरा गरिरहनु भएको थियो बहिनीलाई,
ए अनि धरानमा कतिजना आयो जस्तो लाग्यो?
अनि कस्तो बोलिहाल्यो
मान्छेहरू त थुप्रै देखियो।
थुप्रो। मैले त हाम्रो गाउँको पनि नारायण अङ्कल भन्ने हुनुहुन्थ्यो, उहाँ पनि आउनुभएको रहेछ। हिजो हामीले देखेको थियौँ होइन, देखेको थियौँ, ठुलो बा भिडियो बनाउँदै हुनुहुन्थ्यो, त्यही भएर हामी भेट्न जान पाएनौँ, बोल्न पाएनौँ, देख्न चाहिँ देखेको।
ए ए मेयर हर्क साम्पाङले गरेको काम कस्तो लाग्यो?
त
एकदम राम्रो, सबै थोक रहेछ। के अरे ऊ काठ काटेको पनि थियो, पानी पनि थियो, जनावरहरू पनि थियो, सर्पाहरू पनि थियो, सबै थियो।
हामीले चिलीबिरी हेरेको प्लाट कि प्लाट पछाडि पछाडि
कति रमाइलो लाग्यो, सबैमा हामी पनि बस्यौँ।
बाघमा हामी बसेर फोटो खिचेको, बाघमा बसेर सर्पमा बसेको।
तिमी कहाँ फोटो खिच्यौ? कहिले त्यसरी घुम्नु पाएको थियौ? पहिलोचोटि घुमेको?
यता त्यो पहिलोचोटि घुमेको कटारी सिमसार्ती थियो के अरे पिकनिक खाँदाखेरि गएको। चुप देउसी खेल्दा हो।
अनि आज पनि घुमौँला ओ नक्कली?
ल नघुमौँ, खेल्न दिनु पऱ्यो त अरूको मात्रै पाला आउँछ, हाम्रो पाला आउँदैन।
किन? हो, त्यसो भने घुम्दाखेरि खेल्नै पाउनु भएन नि बिचरा। नक्कली।
पैसा मात्रै तिर्यौँ।
पैसा मात्रै? पैसा मात्रै जानेछ नि। खै पैसा छ तिम्रो?
छैन, 50 रुपियाँ छ मेरो।
आज हो, आज घुम्ने हो
नघुम्ने नघुम्ने
घुम्ने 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 घुम्ने
किन किन?
किनकि हाम्रो पालै आउँदैन।
ए पालो म ल्याइदिन्छु नि त आज घुम्ने, खेल्ने पालो ल्याइदिन्छु।
आइन्छ।
घरमा चाहिँ खुब खेल्थ्यौ?
घरमा त भाँडाकुटी मात्रै खेल्छौँ।
ए यस्तो खेल्न पाउँदैन थियो।
यस्तो खेल्नु पाइँदैन। मैले उसमा लाटो कसरीमा पनि खिचेको।
आज म इटहरीको भाटपाटीमा घुमाइदिन्छु नि, हुन्छ?
म पनि जान्छु।
पुरा ऊ यस्तो माथि लिफ्टमा सुई माथि चढ्ने होइन, अनि खेल्ने हुन्छ?
हुन्छ हुन्छ भनिदेऊ न, के हो?
हुन्छ।
उसले खेल्नै पाएन रे,
म पनि जान्छु।
उसले खेल्नै पाएको छैन रे। अब यहाँ
हिजो क्या त्यो ऊ के अरे यस्तो चिप्लेटी थियो, सिडी चढेर चिप्लेटी थियो, टिकट काटेर गएको, खेल्नै दिएन। एकचोटि खेलाएन, त्यहाँदेखि खेल्नै दिएन, हटाखटाइ गरेर क्या। अनि मैले चाहिँ पैसा त्यहाँ ठुलो बाले गोजीबाट झिक्नु परेछ, सय सयको पैसा झिक्नु परेछ, हजारको झिक्नु परेछ। अनि म चाहिँ खेल्न पाउँदै पाउँदिनँ, कस्तो बेहोरा रहेछ हौ केटाकेटीको भन्छ।
उसले हो नक्कली हो।
के
अनि
आज म भन्छु नि त, आज चाहिँ हाम्रो नक्कलीले खेल्नु दिनु भनेर म पहिलोचोटि म भन्छु नि त ल।
ए नक्कली नभन्नु है, मेरो बेइज्जती भइसक्यो।
के भन्नु त मैले अनि के भन्नु?
बुझ्ने भन्नु बुझ्ने।
बुने भुन्टी भन्नु
भुन्टी उसको भाग त के अरे सिरियलहरूमा बन्ने भुन्टी हो नि।
हो। अरे
के अरे
रुनु थाल्यो है।
के अरे कमेडी के कमेडी
अनि अनि
अहिले म नि अहिले के अरे मैले बिर्सेँ फेरि, रोनाल्डो ए रोनाल्डो।
म रोनाल्डोको फ्यान हो, रोनाल्डो हुन्छु।
अनि नि अनु,
म मेसीको फ्यान हो।
हजुर
अब यो घुम्ने मौका त अब होइन, अब जिन्दगीमा मान्छेको कसैले के लेखेर आएको हुन्छ अरे होइन, पखला नचल चकचक नगर दुईजना ल, कसैको के लेखेर आएको हुन्छ, कसैको के लेखेर आएको हुँदो रहेछ होइन। किनभने
योभन्दा सुरुमा अगाडि चाहिँ मलाई यस्तो खुसी पाउँछु भनेर मैले त कल्पना नै गरेको थिइनँ। पहिलोचोटि यस्तो खुसी पाएको एकदम खुसी लाग्यो।
खुसी दिने
हिजो जस्तो खुसी त म कहिले छैन भन्नै पर्दैन।
हिजो जस्तो है।
मैले हिजो भिडियो बनाएको थिएँ होइन, भाइ कति खुसी छ, खुसीको त सीमा नै छैन भनेर उफ्रेको उफ्रेको गर्छ, यस्तो खुसी भएको थिएन।
अटोको ड्राइभरलाई फेरि यो 300 रुपियाँ पैसा दिनुपर्ने, त्यो धुलो उडाएर बुइनीले 500 रुपियाँ कटाइदिन्छु, 500 रुपियाँ कटाइदिन्छु।
यस्तो क्या जाँदै थियो भाभी, त्यो के अरे खाल्डो परेको बाटो हुँदो रहेछ होइन, त्यो सर्टकट बाटो गएको थियो भाभी।
अनि कस्तो धुलो गिर्किटे गिर्किटीमा उकाडे
अनि अटोमा यस्तै उसमा जाँदै थियौँ, अनि त्यहाँदेखिको हामी के गर्दाखेरि हो हामी गफ गरिरहेको थियौँ, समीक्षा हामी गएको थियौँ। अनि त्यहाँदेखिको त्यो उतापट्टिको अटोले आएर अनि धुलो उडाएको थियो, 100 रुपियाँ घट्यो है अङ्कल धुलोले गर्दा भन्छ भाइ होइन। 300 रुपियाँ थियो, 200 रुपियाँ मात्रै भनेको पछि त 160 मात्रै लिएर जानुभयो।
हो र।
160 उही 300 लिएको त,
हो 160 थियो हौ है। समीक्षा तिमीले 100 रुपियाँ दिएको, मैले 60 रुपियाँ 70 80 रुपियाँ दिएको नि,
300 दिएको त, 300 दिएको त।
अनि अब यो मौका त अब होइन, विशेष
भयो चाहिँ भयो।
फेरि फेरि आउँदैन।
गरी देश विदेशबाटै नै जुरेको हो।
अब चाहिँ नजाने घुम्न।
हामीले त अवसर चाहिँ एउटा के अरे तपाईँहरूलाई चाहिँ एउटा प्लेटफर्म छ हाम्रो होइन। यो दुनियाँ भनेपछि सबै घुम्ने एउटा गोलो हुन्छ, त्यसमा होइन तपाईँहरूलाई यो यसमा अटाएको मात्रै हो, तर देश विदेशको लागि के भन्नुहुन्छ?
उहाँहरूले गर्नुभएको यो सहयोग म कहिल्यै बिर्सिनँ। घर बनाइदिनु अनि पैसा पठाइदिनु भएको छ, अनि हामीलाई सहयोग गरिदिनु नै भएको छ। म हजुरहरूले गर्दाखेरि यस्तो नयाँ ठाउँ आउन पाएँ, खुसी लागेको छ। हजुरहरूले गर्दा मैले खुसी पाएको छु, यो खुसी म कहिल्यै बिर्सिन्न भन्छु।
पुरा फिल अर्कै भयो होइन हिजो, जिन्दगीमा कहिले नघुमेको फिल होइन,
हिजो आउँदाखेरि म त साथै गएको, कहाँ आयो कहाँ आयो।
साथै गयो।
लास्ट उहाँ घुम्ने ठाउँ हेऱ्यो, घुम्न थालेपछि त घर जस्तै पो नजिक नजिक लाग्यो।
ए हो। अनि कहाँ कहाँ घुम्नुभयो भनौँ न, अब मेयर हर्क साम्पाङको चाहिँ होइन सांस्कृतिक पार्कमा मात्रै घुम्नुभयो कि अरू कहाँ कहाँ घुम्नुभयो?
हामी त माथि पनि गयौँ, त्यो के अरे धरान पनि लेखेको छ हुन्छ नि, हो त्यहाँ पनि गयौँ, फोटो चाहिँ खिचेनौँ त्यहाँ, तल चाहिँ गएर बस्यौँ, चिप्लेटीहरू त्यो पिङ्कहरू हो त्यहाँनिर थुप्रो गयौँ।
0 पोइन्ट। अनि ए अहिले चाहिँ दर्शकबिन हामी इटहरीमा छौँ, धरानदेखि तल इटहरीमा।
तिमी उता खेलिरहेछौ त, भुइँ खेल्थ्यौ।
आज चाहिँ हामी घुरेर अब घर चाहिँ बनाउनु पर्यो होइन। हिजो चाहिँ मिस्त्रीहरूले 1 गते काम गरेन नि त, त्यो भएर चाहिँ आज 2 गतेकै सुरु भएको छ।
हिजो होइन
अघि नै फोन गरेको छौँ हामीले सुरु गर्ने, हामी आइपुग्छौँ भनेर अब यहाँ हिँड्नु आँटेको छौँ यहाँ कि, तर उहाँहरूलाई भाटपाटी एकचोटि चढाइदिउँ कि भनेर पनि यसो मनोरञ्जन पनि हुन्छ, त्यो लिपहरू हुन्छ होइन, विदेशको जस्तो लिप भाटपाटीमा, अनि बच्चाहरू खुसी हुन्छ।
उयो चढ्ने हो।
जिन्दगीमा लिप देखेको थियौ चढ्ने? यस्तो लिपहरू चढेको थियो तिमीले देखेको छौ यस्तो चढ्ने क्या लिपमा?
मैले अहिलेसम्म चाहिँ देखेको छुइनँ।
माथि चाहिँ के अरे बिल्डिङहरूको चाहिँ देखेको छु, त्यो हस्पिटलहरूमा माथि माथि चढाउनु चाहिँ देखेको छु।
त्यो त यस्तो उचाल्ने हो, त्यस्तो होइन कि यस्तो लिप क्या, लिप क्या।
त्यो लिफ्ट चाहिँ म गएको छुइनँ।
आज लिप चढ्ने ल भाटपाटीमा है।
हस्, मैले होइन दिदीको घर गाईघाट आउँदाखेरि चाहिँ मेला जाँदाखेरि चाहिँ त्यो डुङ्गामा चाहिँ खेलेको छु।
डुङ्गामा पनि खेल्ने, आज हामी डुङ्गामा पनि खेल्नुपर्छ।
रङ्गटे पिङ पनि खेल्छु, लिफ्टमा चाहिँ छैन, लिफ्टमा चाहिँ छैन।
हो।
डुङ्गामा नखेलेको खेल्नै पाएको छैन।
अनि पर ऊमा नि गएछ त, तालतालेमा नि जानुभएछ त इटारीको।
ए देउसीमा खेल्न
कति रमाइलो भयो, जनावरहरू रहेछ, त्यो कार्टुनको मोटु पातलुहरू पनि भन्ने रहेछ। हामी त्यहाँ ढिक्टेल च्याउहरू थुप्रो र मनोरञ्जन गऱ्यौँ। आज हिजोको जस्तो खुसी त मैले पहिला पनि पाएको थिइनँ, एकदम खुसी थियो।
हिजो हामी त्यहाँ नपसेको त,
पसेको त हामी आयुष त्यो पोखरीहरू भएको ठाउँमा गएको त,
नपसेको। ए त्यो मटर र पातलोको नभए फोटो खिचिहाल्छौँ नि।
त्यो मटु र पातलुकोमा चाहिँ नपसेको होइन, छन त छ नि त्यहाँ, हामी यताको साइड चाहिँ गएको हो, त्यहाँ चाहिँ फोटो नखिचेको भन्दैछु त।
त्यहाँनिर छ
अब
त्यही त, त्यहाँनिर छिरेकै छैन।
त्यो धरानको संस्कृति पार्कमा रमाइलो लाग्यो कि तालताले रमाइलो लाग्यो?
मलाई
मलाई दुइटै रमाइलो लाग्यो।
दुइटै रमाइलो लाग्यो।
दुइटै
तर धेरै जस्तो रमाइलो भनेको चाहिँ त्यो के अरे धरानको तालतलैयामा रहेछ।
होइन, धरानको संस्कृति पार्क त्यो आरा आरा भएको थियो होला नि, मान्छे पनि धेरै भएछ होइन, माथि नै होला पक्कै मेरो विचार।
त्यही भनेको यता भनेछु, तालतलैया होइन संस्कृति पार्क एकदम रमाइलो, खुसी पनि लाग्यो।
संस्कृति पार्क, त्यो संस्कृति पार्क त्यो त धरान।
त्यो तालतलैयामा भन्दा त धेरै मान्छे त धरानको त्यो उसमा रहेछन् पार्कमा।
अनि त्यहाँ अनि मेयर हर्क साम्पाङले बनाएको, एउटा सरकारले बनाएको
एकदम रमाइलो रहेछ। गयौँ गयौँ, त्यहाँ पानी पनि उति हुँदो रहेछ, पानी पनि खाएको कम्ती मिठो भएको होइन।
ऊ थियो
यहाँ है। ए
चिसो हुँदो रहेछ, कम्ती मिठो भएको थिएन पानी पनि।
अनि त्यो मान्छे धेरै थियो है त्यहाँ
पानी खाने
मान्छे त राम, पानी त खोसा खोस, पानी त ठाउँै नपाएको क्या, त्यत्रो थियौँ।
मान्छेहरू है।
कम्ती थिएन।
आम्मामा।
मैले त बल्ल बल्ल बुइनलाई आन्टी बुइनलाई तिर्खा लागिसकेको छ अरे, नभए हामी पानी खानाले म खान्न बुइनलाई दिनु त भनेको। आन्टीहरू त सबै आफू आफू पो खान थाल्नुभयो, म पनि गिलास लिएर अनि बुइनलाई दिएको।
ए अनि मेयर भनेको त थाहा छ आफूलाई? के हो मेयर भनेको थाहा छैन? मेयर भनेको एउटा स्थानीय सरकार हो।
हिजो गएको थियो त भाइहरू पनि।
मेयर भनेको स्थानीय सरकार क्या, अब बिस्तारै बुझ्नुपर्छ है।
हुन्छ,
अनि दर्शकबिन
म एकैचोटि मजाले बुझ्दिनँ, बिस्तारै बुझ्छु,
बिस्तारै बुझ्नुहुन्छ। दर्शकबिन, बच्चाहरूको खुसी नै हाम्रो खुसी हो। तपाईँले जति पनि चाहिँ देश विदेशबाट तपाईँहरूले चाहिँ मनबाट सहयोग गर्नुभएको छ नि, त्यो सहयोग चाहिँ सही ठाउँमा सदुपयोग गर्ने, घर बनाउने। अनि 1 गते अब हाम्रो चाहिँ अब नेपालको चाहिँ होइन 2082 सालको चाहिँ ठुलो एउटा चाहिँ दोकानै बन्द गर्छ, सबै बन्द गरेर घुम्न जान्छन्, रमाइलो गर्छन् होइन नयाँ वर्षको। अनि त्यहाँदेखि यो अङ्ग्रेजी वर्षभन्दा पनि नयाँ वर्षमा धेरै मान्छेहरूले चाहिँ यो उ गर्छ कि त्यो कारणले हिजो दोकान बन्द थियो, सबै बन्द थियो। अनि उहाँहरूले घर बनाउने मिस्त्रीहरू पनि काम गर्दैनौँ भनेपछि मात्रै उहाँहरूलाई घुमाउनु ल्याएको, नत्र भने आउनु पाउनु थियो।
नभए त आउन पाइँदैन थियो।
मिस्त्रीहरूले काम नगरेपछि हामी किन बस्नु होइन।
त्यही भएर नि हामी पनि आएको।
हो, आजदेखि सुरु हुन्छ घर फेरि।
अनि आजदेखि सुरु गर्नुहुन्छ। मैले अस्ति नै भनेको छु, आज मैले तपाईँहरूलाई सरहरूले पैसा दिनुभएको छ, दिएको छु। 1 गते सबैजना नयाँ वर्ष मनाउनु होला, शुभकामना भनेर 2 गतेदेखि काम गर्न आउनु होला भनेको के सर हस् मालिक नि भन्नुहुन्छ।
हो अनि नि हेर्नु, अब जे भए पनि खुसी त छँदैछ होइन, तिम्रो काँधमा जिम्मेवारी पनि छ।
छ यो त
घर बनेपछि तिमी के गर्छौ घर बनिसकेपछि?
घर बनेपछि घरमा बस्छु, भाइ बहिनीको रेखदेख गर्छु, पढ्छु। अब त काम त गर्नु नपर्ने भयो, खुसी लाग्यो यसमा चाहिँ होइन। आफूले नसकेको काम गर्न बाध्यता नपर्ने भयो, एकदम खुसी लागेको छ।
अरूभन्दा पनि अब पानी पर्दाखेरि, घाम लाग्दाखेरि।
अब के अरे पानी चुहिने, पानी पनि नचुहिने, अनि यताबाट सर्प आउँछ भन्ने डर नहुने, पानीभित्र पस्छ भन्ने पनि डर नहुने। अब त मलाई त एकदम खुसी छ, यो खुसी त मैले पहिला पाएको थिइनँ,
तर आज त्यति धेरै खुसी नहुनु, अहिले बनेको छैन घर, बनिसकेको छैन होइन। अब बन्दाखेरि त्यो घर कस्तो हुन्छ भन्ने एउटा फिल गर्नु होइन, त्यतिखेर पनि दर्शकलाई हामी देखाउँछौँ।
थाहा छ।
होइन,
मैले चाहिँ सोचेको छु मेरो घर
कस्तो हुन्छ भनेर।
कस्तो हुन्छ जस्तो लाग्छ।
अब होइन त्यो त अब
मलाई
अहिले त भर्खर होइन, भर्खर त सुरु गर्दै सुरुवात त हो
सुरुवात।
मलाई कस्तो लाग्छ भन्नु तपाईँको घर जस्तै लाग्छ।
है। अझै थुप्रै छ, अझै थुप्रै छ। सबैले सकेको सहयोग गरिदिनु होला। मेरो घर पुरा बनिसकेको छैन।
अनि तपाईँको घर मात्रै होइन, हामीले चाहिँ ब्याङ्क ब्यालेन्स पनि गर्नुपर्छ, घरले खानु दिँदैन भन्ने कुनै सोचिरहेको छौँ। र देश विदेशमा सम्पूर्ण चिनजान अथवा उहाँहरूको अनुको भिडियो हेर्नुहुने सम्पूर्णले सहयोग अझै नै गर्दै हुनुहुन्छ, थोरै थोरैतिर थोरैतिर। त्यसमा चाहिँ किनभने कसैले थोरै तपाईँको सहयोगले कसै मान्छे खुसी हुन्छ भने होइन, एकदम तपाईँले सहयोग गरिदिनु होला। किनभने यति अनाथ छन् कि जहाँ बुबाको मृत्यु, आफै आत्महत्या, आमा चाहिँ जङ्गलमा छोड्यो होइन। आमाले नै हेर्दैछ होला आमा कति रुयो अरे भन्ने सुनेको छु मैले। आमा रुयो अरे, धेरै रुयो अरे आमा,
खोइ
मम्मी
मम्मी रुयो अरे यो भिडियो हेरेर।
आ रुन जति रुयो नि हामीलाई नचाहिएको।
कहाँनिर छोडेर तिमीलाई? जङ्गलमै अरे, सोमबारे जङ्गलमा।
सोमबारेमा।
के भनेर छोड्यो तिमीलाई?
मैले नि नदेखेको भए हामी हराइन्थ्यो होला फिक्स।
फिक्स छ जङ्गलमै छोड्दैछ नि। अनि के भनेर छोडिदियो जङ्गलमा तिमीलाई?
हामीलाई दसैँमा लुगा ल्याइदिन्छु, तिमीहरू आज बस भने, अनि हामीलाई 100 रुपियाँ, 100 रुपियाँ दिए पैसा, अनि हामी गएको उता त्यो
अनि बाघले खाइदिएको भए तिमीलाई? अनि तिमीले बाघले खाएको भए त्यो जङ्गलमा नक्कलीलाई बाघले खाएको भए के गर्थ्यौ?
अटोमा गएको 100 रुपियाँ दिनुभएको छ, 50 रुपियाँ दिएर अटोमा गएको। बहिनी चिसो।
होइन, यो अलिक यो मान्छेले ऊ नगरेको भए त्यतिखेर
भाइ नभएको भए त बहिनी फिक्स हराएको। बहिनीलाई केही थाहा पनि थिएन। अहिले जस्तो बुझ्ने पनि थिएन, अलि सानै थियो नि त ऊ त।
यो मान्छेले के
अहिले अलि हलक्क बढेछ, नभए भाइभन्दा पनि सानो थियो। कस्तो तोतोले बोल्थ्यो, के गर्नुपर्छ कसो गर्नुपर्छ के गरी खाने हो यो कसरी, केही भन्न मजाले आउँदैन थियो। बस उसलाई स्कुल जानुपर्छ, रेडी हुनुपर्छ, यति चाहिँ थाहा थियो, अरू केही थाहा थिएन।
अरू त थाहा छैन है।
सबै गर्नु पर्थ्यो। अनि बिस्तारै बिस्तारै बुझ्दै गयो।
ल है, ल दर्शकबिन, हामी अब भाटपाटीमा नै उहाँलाई चाहिँ यसो लिप चढाएर हामी उदयपुरतर्फ जान्छौँ। हामी अहिले इटहरीमा छौँ। तपाईँले हामीलाई फलो गर्दै गर्नुहोला, उहाँहरूको भिडियो के कस्तो हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला। किनभने के छ तपाईँहरूको विचार त्यो पनि लेख्नुहोला। हामी यो बच्चाले के गर्न सक्छौँ, तपाईँले के गर्न सक्नुहुन्छ, हामीले गलत पो गऱ्यौँ कि भन्ने पनि तपाईँहरूले चाहिँ विश्लेषण र कमेन्ट गरिदिनु होला। किनभने यी बच्चाहरू, यो बच्चाहरूको कुनै कोही छैन क्या, अनाथ। अब कहाँ जस काकाबडाहरू पनि त्यस्तै खालको रहेछन्। त्यो कारणले नि उनीहरू त अब धन्नै धन्नै तपाईँहरूले सहयोग नगरेको भए अनि त्यहाँदेखि हामीले चाहिँ मिडिया नल्याएको भए उहाँहरूको त सकिनै जाँदो रहेछ, भोक भोकै बसेको बच्चाहरू होइन।